अनि यो नयाँ टी सर्ट कस्तो देखिरहेको छ गाइस भन्नै बिर्सेछु तपाईँहरूलाई होइन। अस्ति आमामा स्विमिङ गरेँ, स्विमिङ यो अन्त पारा एक दुई घन्टा यसो रेस्ट गरेर निस्किनु पर्ने हुन्छ। यतिकै बसिँदैन क्या अल्छी गरेर, त्यो सोचेपछि टक्क जागा।
Subscribe to my channel.
धरानको बजारमा माया बसेकै नजरमा भन्थ्यो। लास्ट। हेलो हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, हेलो मेरा प्यारा नेपाली जनताहरू है, welcome back to my another episode of vlog है। फेरि पनि मेरो अर्को नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई एकदम हृदयबाट नै स्वागत छ है। अनि सबैजना नमस्ते। अनि सधैँ चाहिँ आज पनि नयाँ दिन सुरु भएको छ होइन भ्लगको चाहिँ, तर मेरो दिन चाहिँ अघिदेखि सुरु भएको, बिहानदेखि नै 5 बजिसक्यो, 5 बजे 5:30 बजे आइयो होला आज। अनि अहिले 12 समथिङ 12 बज्यो, 12 बजीसम्म गरियो होइन। अब भरे हामीहरू भरे अब 3जना मात्र हुन्छौँ। निकोला चाहिँ अब एउटा केटो चाहिँ अब जाँदैछ होइन उता एक दुई चार दिनको लागि उता बाहिर भनौँ न आफ्नो गाउँ अनि आफ्नो भिल के अरे आफ्नो ठाउँ जाँदैछ है। अनि त्यो एउटा बोस्ने एउटा चाहिँ, अनि भरेदेखि हामी 3जना हुन्छौँ, लेडी बस म, अनि त्यसपछि एउटा त्यो एउटा अर्को केटा। अनि त्यही हो गाइस। अनि त्यही भएर भरे छिटो आउन सकिन्छ। अनि अहिले चाहिँ अब म रुम जाँदैछु होइन, भर्खर भर्खर बिहानको काम सकेर चाहिँ हिँड्दैछु। अब म यो जुत्ताले त लास्ट दुखायो त खुट्टा पाइ त ल गाइस। यो जुत्ता किनेर ल्याएको, त्यो सोल बिनाको जुत्ता लगायो भने त लास्टै दुखाउँदो रहेछ त खुट्टा त। उफ, अनि आज निकै गर्मी छ, उफ घाम लागेर टलापुट, त्यही पनि म समुद्र हेर्दै हेर्दै जाउँ भन्ने मेरो धारणाको साथ म हिँडिरहेको छु होइन। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो यो लुगा सुगा छाता साता अस्ति बिर्सी पठाएको थिएँ नि त छाता। अनि आज यो पनि रुम लगिरहेको छु, फेरि भरे पानी पर्न सक्छ, त्यही भएर आज सम्झेको अवस्थामा लग्दैको। अनि अहिले चाहिँ समुद्र आइपुग्यो। वाह के दामी देखिन्छ यहाँ समुद्र हेर्न, यो अन्त पारा भने जस्तै भइहाल्यो नि। ए बब्बाल देखिरहेको छ आज पनि समुद्र है। सधैँ चाहिँ ठिक छ ठिक छ ठिक छ, घामले तर एकछिन बस्न सकिँदैन जस्तो छ यहाँनिर। अनि उता डुङ्गाहरू चलिरहेको रहेछ त, के हो पार्टनर जोडा जोडी डुङ्गा। खतरा खाइएछ ब्रेकफास्ट। शान्त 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 छ है समुद्र आज एकदम तरिकाले, एकदम यस्तै छ गाई चाहिँ के गर्नु जिन्दगानीमा। अब यसरी टक्क पारेर यो चाहिँ लुगा हो मेरो, अघि बिहान लिएको थिएँ धुवाउनु, अनि धोएर पनि ड्राईमा हालिसकेर पनि सुकिसकेको छ। अब लगेर पट्याएर राख्ने मात्र काम छ यसको। अनि यो चाहिँ हिजो नुहाएको थिएँ, त्यही भएर चाहिँ यो लुगा ट्याक्क पारेर अघि मेसिनमा हालेको थिएँ, त्यही भएर यो लिएर पनि घर जाँदैछु। अनि यो नयाँ टी सर्ट कस्तो देखिरहेको छ गाइस चाहिँ भन्नै बिर्सेछु तपाईँहरूलाई होइन। अस्ति हिजो अस्तिदेखि नै लगाएको हो मैले यो कालो टी सर्ट होइन। यो चाहिँ हाम्रो अपार्ट होटलले दिएको हो होइन। अब हामी फापाल्टो छ, हाउसकिपिङलाई सेतो छ, अब हामी किचन हेल्परलाई रातो, अनि त्यसपछि त्यहाँ स्टाफहरू अलिक ठुलो ठुलो स्टाफहरूलाई चाहिँ पर्पल कलर होइन, बोसले पनि पर्पल कलर नै लाउँछन्। अनि डुङ्गा सर र हेर्न पारा डुङ्गा कस्तो भयो डुङ्गा, त्यो डुङ्गा त डुङ्गै हो। डुङ्गा त नेपालबाट के भन्छ, के अरे हवाई जहाज चढ्नेको चाहिँ के अरे पानी जहाज, पानी जहाजको त वाह बब्बासम्म लागिरहेछ है। हो गर्मी चाहिँ लास्टै गर्मी, बहुत गर्मी छ अहिले चाहिँ। अब निकै नै हेलो निकै नै गर्मी भइसकेको अवस्था छ है। के गर्नु गाह्रो छ जिन्दगी। कन्स्ट्रक्सनको कामहरू हुँदैछ यहाँनिर, धमाधम यत्रो भइसक्यो धमाधम। यो यतातिर चाहिँ यो के अरे समुद्रको छेउछेउतिर अलिकति घर बनाउँदै रहेछ यो होटलहरू होला सायद, उको लागि के को लागि भन्दाखेरि अब त्यही होइन व्यापार बिजनेसको लागि। अब यस्तो बाटो हिँड्दाखेरि चाहिँ मेरो यस्तो जुत्ताले चाहिँ खुट्टै दुखाउने हो कि। ए मायाको कसम यो जुत्ता यार नेपालदेखि लिएको गाइस यार फाट्न आँट्यो यार, अलिकति स्पोर्टी टाइपको जुत्ता ल्याउनु पर्ने रहेछ है। ल्याउनु त लिएको छु एउटा अर्को, यो पनि अलिक कस्तो पैतालो दुखाएको। यस्तै छ चलिरहेको छ जिन्दगी। आज कति भयो? औ वाह पौडी खतरा खेलिरहेको छ यार, हो देखिन्छ कि देखिँदैन, खतरा पौडी खेलिरहेको छ, पौडी खेल्दै रहेछ, पौडी खेल्न थालेको छ अब मान्छे। ए त्यहाँ महाकसम त्यो मैले मान्छेको टाउको जस्तो देखिरहेको क्या, ऊ त्यो के भन्छ अब त्यो हेलमेट जस्तो क्या, मान्छेको टाउको जस्तो। हेलो सबैजना हेलो हेलो गर्दैछन्। पौडी खेल्न थाल्यो, पौडी खेल्न थाल्यो, पौडी खेल्न थाल्यो, पौडी खेल्न थाल्यो। ओहो अब चाहिँ स्विमिङ गर्नु थालेछ मान्छेहरूले सबैले। दामी स्विमिङ गर्नु थालिसक्यो। त्यो हेर्नु, ओ यो बुढो मान्छे स्विमिङ गर्दैछ। गइदिउँ न आमामा, स्विमिङ गरेँ, स्विमिङ स्विमिङ यो अन्त पारा दामी स्विमिङ हान्दैछ है। र बुढो मान्छे यहाँसम्म के हान्दै हान्दै त्यहाँसम्म आएको थियो अङ्कल। जहाज पनि देख्न सक्नुहुन्छ। अब चाहिँ निकै चहलपहल हुन थाले जस्तो छ। आन्टीहरू मात्रै आइरहेको छ आउन चाहिँ, नो प्रब्लम होइन, आन्टीहरू मात्र आइरहेको छ त। कोमो सातो लातो यस्तै छ जिन्दगानीमा होइन, के गर्नु दाजुभाइहरू। ए गर्मी चढ्यो यार लास्ट। अब अहिले के वैशाख जेठ May February March April May June July, May June July लास्टै गर्मी हुन्छ क्यारे है यो तिनवटा महिनामा चाहिँ। बल्ल बल्ल काम पनि हानेर सकेर निस्कियो है। भरै त्यही भएर भराइदेखि तिनजना हुन्छौँ हामीहरू डिनरको लागि, त्यही भएर अलिक छिटो आउनु पर्ने अवस्था हुनसक्छ भन्दै थियो त्योले एउटा कोलो के अरे डिएमले। सो गाइसहरू अनि के छ त, सबैजना सन्चै हुनुहुन्छ होला होइन, एकदम तरिकाले। अब म पनि एकदम तरिकाले सन्चै नै छु। अब गएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, सुत्नु पर्ने हुन्छ होइन। बिहान त आमा उठ्नै मन लाग्दैन हौ यार, बिहानको निन्द्रा लास्टै प्यारो। अब अहिले चाहिँ हत्तपत्त निन्द्रा चाहिँ लाग्दैन, त्यही पनि निदाइन्छ निदाउँछ होइन, बिस्तारै भए पनि निदाउँछ निदाइन्छ, ननिदाउँदैन चाहिँ होइन। एक दुई घन्टा यसो रेस्ट गरेर निस्किनु पर्ने हुन्छ। त्यही छ हल्ली चले। हेर्नु न छाता फेरि रङ्गिन छ नि त होइन, छाता हेर्न, छाता फेरि रङ्गिन छ नि त। आकाशमा त जहिले के उड्दो रहेछ यार, प्लेन हो कि यो पुरै, जति बेला पनि रकेट उडेको क्या दामी देखेको यार आकाशमा नि, पुरै छङ्ग होइन, पुरै छङ्ग, पुरै खुल्ला, पुरै के क्लिन, के क्लिन क्लिन। यही कार होला तिनीहरू, त्यो पौडी खेल्न आउनेहरू पर पौडी खेल्दैछ त्यो कारमा आएको होला। र म चाहिँ अब सिधै रुमको तल आएँ। त्यो गाइस अब एकछिनपछि भेटौँला होइन, फेरि भरे भरे यस्तै हो भिडियो भनेको होइन, हान्दैन हान्दैन भिडियो। तपाईँहरूलाई के के सोध्नु मन लाग्छ कमेन्ट डाउन गर्दा हुन्छ होइन। अनि त्यही हो, अहिले हालको दृश्यमा अब गर्मी चढिरहेको छ, सिजन सुरु भएको छ होइन, कामहरू भटाभट पाइन्छ जस्तो लाग्छ मलाई। ल अब चाहिँ रुमतिर जाँदैछु, बाई बाई, भरे भेटौँ है, भरे भरे। हेलो गाइज है, सबैजनालाई फेरि welcome back. फेरि म सन्चैले काममा जाने, कामबाट फर्किने, काममा जाने मात्र भ्लग बनाउँछ होइन, भ्याइँदैन त के गर्न, यताउता अब हिँड्न डुल्न होइन। ए कस्तो भर्खर भर्खर उठेर, उठ्न त अघि उठेको 3 3:30 लगभग 4 बजे होला। आज त खत्तै सुत्यो, आज पनि हिजो पनि खत्तै सुत्यो, दिउँसो आएर चाहिँ राम्रै सुतिन्छ भनौँ न होइन, एकछिन लास्टै थाकेको पनि होइन्छ। अनि त्यो सुत्यो, अनि हेर्न पुरा अनिदो अनिदो टाइपको, अनिदो अनिदो भन्दा पनि अलिकति ज्यान बोधो भयो है, बोधो भइरहेछ होइन। अनि आज काममा बोलाउँछु नि आइज भनेको थियो त्यो तक्लेहरूले, तर बोलाएको थिएन। अनि त्यसपछि म त बोलाउँदैन होला आज अब छुट्टी रहेछ भनेर सोचिरहेको थिएँ, तर फेरि जान पर्ने नै भयो फेरि। अनि मैले मेसेज गरेको थिएँ त्यसपछि आइज 18 बजे आइज भन्दै होइन, ठ्याक्कै 6 बजे। अनि अहिले चाहिँ म 5 बजे र 5:30 बजे निस्किसकेको छु। 5-10 मिनट अलिक छिटो पुगिदिउँ भन्ने तरिकाले होइन। त्यो गाई जस्तै छ होइन। अब त्यही हो, अब हल्का अल्छीपनालाई चाहिँ मार्नुपर्ने हुन्छ विदेश आएपछि। अनि अलिकति अब पैसाहरू सोच्नु, पैसा सोचेर होइन, अल्छीपना मारेर अनि आफूले होइन बोकेको ऋण बोकेर आएको सोचेर चाहिँ अनि हिँड्ने हो, हिँडिन्छ पनि होइन। अब त्यो यत्तिकै बसिँदैन क्या अल्छी गरेर, त्यो सोचेपछि टक्क जागर चलिहाल्छ, उठिहालिन्छ, हिँडिहाल्छ यार। मेरो त खुट्टा पनि दुखिरहेको छ हौ पुरै, ज्यान स्यान दुखेर खुट्टा सुट्टा हल्का होइन, त्यो के भन्नु, ज्यान त दुखेको छैन, खुट्टा चाहिँ अलिकति दुखिरहेको छ, किनकि धेरै उभिनु पर्ने हुन्छ नि त किचनमा, उभिने सबै उभिएरै गर्ने कामहरू मात्र।
के हो यो त खस्रा खुस्रो गर्छ त्यहाँ सर्पहरू फेरि यतै यतै छ कि। भर्खर यहाँ बिरालोले बाटो काट्यो म आएको छु। त्यो गाइस अब चाहिँ म जाँदैछु। अब यस्तै हो भिडियो भनेको होइन। अनि आज अब 8-9 तारिक पनि भइसकेको रहेछ। 8 तारिक कि 9 तारिक हो, 9 तारिक हो क्यारे आज हो समथिङ, 8 तारिक कति हो। अब हाम्रो पनि यहाँ होस्टेलमा चाहिँ के अरे होस्टेलमा चाहिँ होटलमा चाहिँ 2-4 दिनपछि चाहिँ अब सबैजना त्यो प्लेयरहरू जाँदै रहेछ। अनि त्यसपछि चाहिँ खोइ के खोइ के होइन, अलिकति अरू पनि कस्टमर आउला आउनु त, त्यही पनि अलिक कम हुन्छ। रहेछ अलिक धेरै छ क्या कस्टमरहरू। ओ यहाँ अस्तितिर हेर्न गाइस, मैले ट्याक्कै यताबाट यो घाँसबाट जान्थेँ नि म, त्यहाँ माथि भिडियो बनाएको थिएँ नि अस्ति नै एउटा, यहाँ यो चोरमा गएर माथि भिडियो बनाएको थिएँ नि। कसरी घाँस पलाएछ र पुरै अहिले त। अस्ति त कस्तो मजाले काटेर दामी एउटा लेभलको भएको थियो, यता पुरै पलाएर पुरै फेरि यस्तो छिटो घाँस पलाउँदैछ, फेरि काट्ने बेला भइहालेछ यता, छिटो पलाउँछ क्या अब एकचोटि। ऊ हेर्न कुकुर, कुकुर हेर्न कुकुर, अब यो कुकुर कस्तो हो क्या, यस्तै खालको कुकुर। हाम्रो बसको पनि यस्तै खालको कुकुर छ तिनवटा। ल त्यही हो, अब चाहिँ करिब करिब म होटल पुग्न आँटेको अवस्था होइन। कस्तो अल्छी लागिरहेको थियो निस्किन चाहिँ, तर अल्छी चाहिँ लाग्छ क्या लास्टै, किनकि एकनासको काम भएको भए चाहिँ अब काम सकिन्थ्यो अनि आइन्थ्यो बसिन्थ्यो ढुक्क हुन्थ्यो होइन। अब मेरो चाहिँ बिहानदेखि 12 बजेसम्म 11 बजेसम्म अथवा 1 बजेसम्म हुन्छ, लगभग 12 त जहिले बजिरहेकै हुन्छ होइन। अनि त्यसपछि अब आइपुग्दा ओर्दा 12 बज्छ भनौँ न, सक्दा ओर्दा 11:30 बजी सकिन्छ, रुममा आइपुग्दा 12 बज्छ भनौँ न। म तलबाट आउँछु समुद्र हुँदै, अनि फेरि अनि आएर एकछिन सुत्यो, ढुक्क भएर सुतिँदैन। अनि फेरि 6 बजे घरि 5 बजे घरि 5:30 बजे अनि फेरि होटल जानुपर्ने हुन्छ क्या। अनि यो दुई टाइमको छ र अलिकति चाहिँ हल्का झ्याउ भनौँ न, तर not a big problem. त्यो अब होटल आइपुग्यो होइन। अब भरे फेरि बेलुका यसो मेरो अनुहार देखाउँला। घाम पनि कस्तो दामी लाग्यो, खतरा लागेको, कडा न कडाएर घाम गर्मीले अल्छी लागिरहेको छ अहिले। बिहान जस्तो इनर्जी नै छैन, हुँदैन क्या अहिले। बिहान भन्दा नि रुम घर अब कामबाट फर्किँदा बिहान पनि यस्तै हो, तर अलिक यस्तो यस्तो हुँदै गइरहेको हुन्छ। बिहान भिडियो बनाएको, बिहान चाहिँ कहिले भिडियो बनाएन, त्यस्तै भएर गइरहेको हुन्छु। अनि भित्र गएपछि काम गर्दा यताउता गर्दा जिउ यताउता चलाउँदा ओर्दा होइन फ्रेस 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 भइहालिन्छ क्या। अब अहिले म यस्तो भएर गएको छु, भित्र गएपछि अब सबै चल्छ, दिमागदेखि ब्रेन के अरे खुट्टा सुट्टा सबै चल्छ। अनि त्यसपछि फ्रेस भएर फर्किँदा होइन। त्यो लगाइ चाहिँ अब भरे भेटौँला होइन। आइपुग्यो होटल पनि। ल अडेर भयो, अडेर भयो आज पनि। सो फाइनली गाइज है, welcome back night vlog गरेको। अहिले चाहिँ म भर्खर काम सकेर रुम जाँदै गरेको अवस्था, अनि यसो मोबाइल तर्साइदिउँ न भनेर होइन। अब अहिले चाहिँ भर्खर काम सक्यो, ठ्याक्कै 11 बजेछ, 2 मिनटले 11 बजेको छैन। हिजो अन्त आज अलिक छिटो छिटो निस्किएँ भनौँ न। हिजो त महाकसम 12 बजे थियो लगभग, आज चाहिँ 11 10:30मा समथिङ त्यति बेलै छुट्टी भइसकेको थियो। अब यताउता डिसेसहरू भाँडासाँडा माझ्दा ओर्दा पोछा लाउँदा ओर्दा होइन, हल्का किचन सफा गर्दा ओर्दा हल्का ढिलो हुन्छ। जहिले पनि आधी घन्टा त्यसैमा जान्छ, आधी घन्टा 45 मिनट आफ्नो अब गराइ क्यापेसिटी अनि स्पिडको भरमा हो। अनि अहिले चाहिँ अब आजको पनि ड्युटी सकेर चाहिँ आजको लागि पनि सकेर पनि अब रुममा गएर रेस्ट गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। भोलि फेरि 5:30मा ठ्याक्कै 5:30 बजेको बजेबाट काम छ, सो टाइममै सुत्नुपर्ने हुन्छ गाइस। यस्तै छ जिन्दगानी होइन। हेर्न सक्नुहुन्छ अहिले अँध्यारो पुरै अनुहार पनि अँध्यारो आइरह्यो होला होइन। ठिक छ, काम गरेर आइयो होइन, एकदम फ्रेस भएर आइन्छ क्या काम गरेर आएपछि चाहिँ। के भएको किचनमा चाहिँ होइन, त्यो एकदम फ्रेस भएर आइन्छ। बिरालो हो कि के हो के हो, बिरालो जस्तो लाग्यो है मलाई त्यहाँनिर। हो रहेछ, माथि चढ्यो सट्टै। जहिले बाटो काटिरहेको हुन्छ यार म र आँखा चिम गरेर हिँड्नु पऱ्यो, बाटो काटे जस्तो लाग्यो अघि। उही तर्सिन्जेल बनाउँछस् फेरि माको आँखा चिम गरेर हिँड्नु पऱ्यो भनेको त महाकसम गरेर तर्सिन्जेल त बनाउँदो रहेछ यार। त्यो गाई चाहिँ अब गएर सुत्नुपर्ने हुन्छ, अनि भोलि बिहानै फेरि आउनुपर्ने हुन्छ। अब त्यही अर्को भ्लगमा भेटौँ होइन। यस्तै यस्तै हो चलपल भनेको। अब नेपाली केटाहरू पनि आउने भन्ने सुनिरहेछ किचनमा, अब आउँछ होला भोलि कि कहिलेतिर। ठिकै छ होइन, किचनमा चाहिएको पनि छ मान्छे लास्टै धेरै कस्टमरहरू आउन थालेछ नि त। पहिले पनि 4-5 जनाले ह्यान्डल गरिरहेको रहेछ किचन, अब अहिले हामी 2-3 जना मात्रै छौँ नि त। त्यही हो ल गाइज है, फेरि अर्को भिडियोमा भेटौँला।
भन्दै आजको लागि चाहिँ यति नै समाप्त। सबैजनाले जो जसले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, एकदम लाइक बटन हान्नु होला होइन। छिटो छिटो 10K सब्सक्राइबरतिर लम्किँदैछौँ हामीहरू, ठिकै छ, एकदम खुसी लागिरहेछ। 1600 पुगिसकेको छ होइन, हेर्दा हेर्दै अब 17-18 गरेर 2000 पुग्छ भन्ने हामीलाई एकदम पोजिटिभ वेमा गइरहेको छु म। त्यही हो, अब अर्को भिडियो भेटौँ। यस्तै अहिले हल्का अँध्यारोमा एक्लै छु र बनाइदिएको भिडियो यस्तै छ। बाई, अँध्यारो देखिरह होला।